नछेद पाएका व्यक्ति पनि बैंकको सञ्चालक बन्न पाउने गरी बाफिया संशोधन प्रस्ताव। सामान्य विभागीय कारबाहीमा परेकालाई नेतृत्वमा पुग्न सहज बनाउने तयारी। बाजुराको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल बडीमालिकामा पूजा अर्चनाका लागि सरकारी टोली प्रस्थान। बडीमालिका नगरपालिकाका प्रमुख अमरबहादुर खड्का र जिल्ला प्रहरी प्रमुख शैलेश्वरी बोहरा सहितको टोलीलाई सदरमुकाम मार्तडीबाट बाजा गाजा र सुरक्षाकर्मीको सलामीसहित विदाई। भारतीय कुखुरा र चल्लाको अवैध तस्करी नियन्त्रण गर्न तथा पोल्ट्री किसानको लगानी संरक्षणको माग गर्दै किसानको प्रदर्शन। जोखिम तथा लगानीका आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्नुपर्ने उनीहरूको माग। बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरको नियुक्ति विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी। अन्तरिम आदेशबारे निर्णय लिन दुवै पक्ष भदौ 10मा छलफलका लागि बोलाएर पेशी तोक्यो। बलात्कार तथा यौन हिंसाका पीडितको पहिचान खुल्ने तस्बिर तथा भिडियो प्रकाशन नगर्न सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको आग्रह। घटनामा पीडितको पहिचान सार्वजनिक गर्नु संवेदनशील र गम्भीर गैरकानुनी विषय भएको तर्क। पूर्व उपसभामुख तथा प्रतिनिधि सभा सदस्य इन्दिरा रानामगर बेलायत प्रस्थान। कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा मगर निम्स्ताईको अन्त्येष्टि समारोहमा सहभागी हुने। टिकापुर घटनाबारे लाल आयोगले तयार पारेको प्रतिवेदन थप विलम्ब नगरी सार्वजनिक गर्न सरकारसँग नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको माग। आरोप गठन भएको एक दशक बित्न लाग्दा समेत प्रतिवेदन सार्वजनिक नहुँदा न्याय पाउनबाट पीडित वञ्चित भएको उल्लेख। सरकारले हरुवा चरुवा प्रथा अन्त्यको घोषणा गरेको 4 वर्ष पूरा भए पनि समस्या उस्तै। विभिन्न अधिकार सम्बन्धी सङ्घ संस्थाद्वारा मुक्त हरुवा चरुवाको पहिचान, पुनर्स्थापना तथा अधिकार सुनिश्चित गर्न सरकारसँग माग। पर्सा राष्ट्रिय निकुञ्जमा पाठेबाघको संख्या 71 पुग्यो। पाठेबाघको संख्या बढेसँगै संरक्षण व्यवस्थापनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउन बाघ संरक्षणका लागि सुनिश्चित व्यवस्थापन अन्तर्राष्ट्रिय मापदण्ड CATS प्रणाली प्रमाणीकरण प्रक्रिया सुरु। सेयर बजार मापक नेप्से आज 19.13 अङ्कको गिरावट आई। परिसूचक 2599.58 बिन्दुमा 3 अर्ब 23 करोड 97 लाख 60 हजार रुपियाँ बराबरको सेयर कारोबार। म्याग्दीको बहुप्रतीक्षित राहुघाट जलविद्युत आयोजना निर्माण सम्पन्न। 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको विद्युत उत्पादन परीक्षण जारी। कपिलवस्तुको मायादेवी गाउँपालिका 5 सिरोह हरामामा 12 करोड रुपियाँको लागतमा भारद्वाज तेल उद्योग सञ्चालन। 80 जनालाई रोजगारी। वार्षिक 4500 मेट्रिक टन तेल उत्पादन गर्ने उद्योगको लक्ष्य। गिनीको राजधानी कोनार्कीमा आइतबार भारी वर्षापछि ल्यान्डफिलमा फोहोरको पहाड भत्किँदा 30 जनाको मृत्यु, 6 जना गम्भीर घाइते, कैयौँ घर र केही सवारी साधन भग्नावशेषमा पुरिए। इरान र अमेरिका बीचको मध्यस्थतालाई फेरि सक्रिय बनाउने पाकिस्तानको प्रयास। इरान र अमेरिका बीच संवाद कायम गराउने उद्देश्यले पाकिस्तानका सेना प्रमुख असीम मुनिर आज इरानको राजधानी तेहरान। र टर्कीको इस्तानबुल स्थित बोस्पोरस जलक्षेत्रमा आइतबार 38औं बोस्पोरस अन्तर्महाद्वीपीय पौडी प्रतियोगिता भव्य रूपमा सम्पन्न। प्रतियोगिताको क्रममा डल्फिनहरूको समूह समेत देखिएपछि प्रतिस्पर्धा थप रोचक।